भगवान बुद्धले के भन्नुभएको छ भने एउटै धिक्पा चाहिँ हामी चाहिँ ग्यावा फुनसुन सोकवर्ष राङ्गी सेम्ने योसो देने साङ्गे तेम्बा हिन भनेर चाहिँ अब उहाँले 81 वर्षको उमेरमा जहाँ परिनिर्वाण हुँदाखेरि चाहिँ यो शब्द भन्नुभएको थियो। के भन्नुभएको छ? कुनै एउटा पनि पापहरू तपाईँहरूले पापको कार्य अथवा पापको कर्म नगर्नु, सधैँ तपाईँले के गर्नु, पुण्यको सञ्चय गर्नु। धिक्पा चाहिँ हामी चाहिँ ग्यावा फुनसुन सोकवर्ष राङ्गी सेम्ने योसो, राङ्गी सेम्ने योसो जहिले पनि आफ्नै चित्तलाई निरन्तर राख्नु, आफ्नै मनलाई एकदम सम्हालेर राख्नु, अनि देने सङ्गे तेम्पा हिन भने यो नै भगवान बुद्धको अब शासन, भगवान बुद्धको उपदेश, भगवान बुद्धको मार्ग यो नै हो भन्नुभएको छ। त्यस कारणले सबभन्दा सर्व के हो भन्दाखेरि हामीले सेम्पा साङ्बो भन्छ नि, शुद्ध मन गर्नु, मान्छेलाई नराम्रो नबोल्ने, मान्छे नराम्रो नगर्ने, सधैँ भए दान गर्ने, नभए आफ्नै मनबाट एकदमै अर्पण गर्ने। सबभन्दा ठुलो कुरा के हो भने एकदम चित्त शुद्ध हुनु पर्यो। बुझ्नुभयो है? चाहे हामी हिन्दू होस्, चाहे धर्म अब हिन्दू नै होस्, चाहे बौद्ध नै होस्, चाहे क्रिस्चियन होस्, जस्तो भए पनि सबैले सिक्नुपर्ने भनेको नै चित्त शुद्ध हो। जबसम्म तपाईँको चित्त शुद्ध हुँदैन, तपाईँले गरेको सबै यो सबै एउटा फर्मालिटी मात्र हो, एउटा दृष्टि मात्र हो, देखाइ मात्र हो। विश्वमा आज हामी नेपाली सबैले हामी बुद्ध जन्मेको देशमा जन्मेको व्यक्ति हो, बुद्ध जन्मेको देशमा हामी जन्मेको मान्छे हो भनेर हामी एकअर्कामा गर्व गर्छौँ। तर गर्व गर्नको लागि पहिला हामीले के हो भन्दा बुद्धले दिनुभएको उपदेश, बुद्धले दिनुभएको वचन के हो त्यो बुझ्न अति नै जरुरी छ अहिलेको समयमा। जो मान्छे जाग्छ, जो मान्छेले ज्ञान प्राप्त गर्छ, त्यो मान्छे के हुन्छ? बुद्ध हुन्छ। जो मान्छे कहिले पनि जाग्दैन, जहिले पनि सुतेर बसिरहन्छ, उसकोमा ज्ञान कुनै पनि छैन, गुण कुनै पनि छैन, त्यो मान्छे के हुन्छ? बुद्ध हुन्छ। बुझ्नुभयो होइन? बुद्ध र बुद्धु के हो? एकदम उल्टो र सुल्टो। जसले ज्ञान गुण राम्रो नराम्रो सर्व एउटा ज्ञान सबै बुझ्न सक्ने एउटा व्यक्ति अथवा बुझ्न सक्ने एउटा क्षमता भएको उहाँ नै बुद्ध हो। जसले त्यो सबै बुझ्दैन त्यो के हो? बुद्ध हो। हामी बौद्ध धर्मको अनुसार, बौद्धको सूत्र अथवा तन्त्र शास्त्रको अनुसारमा चाहिँ के भन्छ, छवटा लोक छ नि तपाईँलाई छ है, न्यालवा, हित, धुट, ला, मे, लमाइन भनेर छवटा लोकहरू छ, नरक, प्रेत, पशु, मानव, असुर, देव गरेर। अब यो छवटा लोकभित्र पनि सबैभन्दा सर्वश्रेष्ठ, जे गर्दा पनि एकदम गर्न सक्ने क्षमतावान चाहिँ हामी मानव लोकमा छ भनिन्छ। अब हामी सबैलाई चाहे किरा फट्याङ्ग्रा, हामी अब बोल्न सक्ने बोल्न नसक्ने सबैलाई चाहेको के हो? शान्ति हो। शान्ति के हो? सुख हो, होइन, आराम हो। तपाईँहरू अहिले सबैजना यहाँ बसिराख्नु, सबैजना हात यसरी उठाउनुहोस् त, हात यसरी उठाउनुहोस्, एकछिन उठाउनुहोस् त, उठाउनु भयो है सबैजनाले। अब बिस्तारो मुनि राख्नुहोस् त। उठाउँदाखेरि तपाईँलाई दुःख थियो कि थिएन? जब उठाएर राख्यो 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 राखेर बिस्तारो मुनि राख्दा आनन्द उत्पत्ति भयो कि भएन? आनन्द भयो नि त है। हामीले सुख दुःख भनेको आफूमै हेर्न सकिन्छ। हेर्नुहोस् त, हामी हात उठाउँदा कति दुःख छ, बिस्तारै यहाँ मुनि राख्नुहोस् त, कति सरल आनन्द आयो नि।
तपाई हाम्रो सोच र नयाँ खोज।
संसार दुःख माया छ। दुःखको मूल कारण भनेको तृष्णा हो। तृष्णालाई त्याग्न सकिन्छ। तृष्णालाई त्यागिसकेपछि मात्रै दुःखबाट छुटकारा मिल्छ र निर्वाण अर्थात् शान्ति प्राप्त हुन्छ। संसारलाई यस्ता महाज्ञानको उपदेश दिनुहुने विश्व शान्तिका महानायक भगवान गौतम बुद्धको 2569 बुद्ध जयन्ती समारोह समितिको सप्ताहव्यापी कार्यक्रम आज छैटौँ दिन पेमा देछलिङ गुम्बामा आयोजक गौतम तामाङ सेवा समाज पोखरा 6 लेक साइडद्वारा यस प्रवचन कार्यक्रममा पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख माननीय गण्डकी प्रदेशका मन्त्रीज्यू, साथै प्रमुख लामा गुरु पल्देन लामाज्यू, साथै यस सेवा समाजका अध्यक्ष श्री ज्याक लामाज्यू लगायत सम्पूर्ण यस सेवा समाजका सदस्यगणहरू, साथै आज यस पावन तिथिमा भगवान बुद्धप्रति अत्यन्तै श्रद्धा एवं भक्तिको भाव व्यक्त गर्दै यस कार्यक्रममा पाल्नुहुने समस्त अनुयायी एवं धर्म मित्रहरूमा मेरो तर्फबाट हजुरहरूलाई नमस्ते, टसी देलेक फ्याफुल्ला। पेमा देशलिङ गुम्बा अथवा यस सेवा समाजद्वारा जुन यो धर्म प्रवचन कार्यक्रमको एउटा प्रवर्तकको हिसाबले मेरो विषय रहेको छ धर्मको उत्पत्ति र महत्त्व, मानव जातिले कसरी शान्ति प्राप्त गर्ने विषयमा रहेको छ है। त्यो विषयमा बिस्तारै म सरल गर्दै गर्दैछु र आज हामी विशेष गरेर यो सप्ताहव्यापी कार्यक्रम चाहिँ के को लागि गरेको भन्दाखेरि बुद्ध जयन्ती अथवा हामीले यसलाई बुद्ध जयन्ती भनेको बुद्ध जन्मेको दिनलाई भनिन्छ भने यो दिनलाई हामीले बुद्ध जयन्ती मात्रै नभनेर त्रिसंयोग दिवस पनि भनिन्छ है। त्रिसंयोग दिवस, त्रि भनेको तिन हो, संयोग भनेको एकदम राम्रोसँग जुरेकोलाई भनिन्छ, दिवस भनेको दिन है, शुभ दिन। यो तिनवटा त्रिसंयोग दिवस यो आजको एकदम भनौँ भने मेन दिन चाहिँ तपाईँको पूर्णिमाको दिन, जुन वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ यो त्रिसंयोग दिवस मानिन्छ। तर पनि आज यसको बारेमा हामीले यति समय खेर गरेर म पनि तपाईँको डाँडा काँडा खोला पारी धेरै टाढा गरेर हिजो राति म 11:30 बजे म पोखरामा आइपुगेँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि अलिकति यसमा चासो दिनुहोस्। यो चासो दियो भने तपाईँहरू आफैलाई फाइदा हो। त्यस कारणले गर्दा पहिला प्रथम अब हामीले 2569 बुद्ध जयन्ती दिवस मनाउँदैछौँ भनेर हामी यत्रो भेला गरिरहेको छौँ नि त होइन। यो भेला हुनुको कारण के हो? बुद्ध भनेको के हो? बुद्ध जयन्ती भनेर आज भन्यो नि हामीले, विश्वमा आज हामी नेपाली सबैले हामी बुद्ध जन्मेको देशमा जन्मेको व्यक्ति हो, बुद्ध जन्मेको देशमा हामी जन्मेको मान्छे हो भनेर हामी एकअर्कामा गर्व गर्छौँ। तर गर्व गर्नको लागि पहिला हामीले के हो भन्दा बुद्धले दिनुभएको उपदेश, बुद्धले दिनुभएको वचन के हो त्यो बुझ्न अति नै जरुरी छ अहिलेको समयमा। त्यस कारणले आज बुद्ध जयन्तीमा यो जुन त्रिसंयोग दिवसमा प्रथम बुद्ध भनेको को हो त होइन, बुद्ध भनेको शब्द के हो त, यो कुरा थाहा हुनु पर्यो नि हामीले। तपाईँ हामी आजको दिनमा यो पेमा देशेन छोलिङ गुम्बामा आउनुभयो, अब सेवा समाज, यहाँका सेवा समाजले अब आर्थिक हिसाबले हेऱ्यो पनि हेर्नुहोस् होइन, हामी एकअर्कामा समयको बर्बाद गरेर हामी एकअर्कामा यहाँ यस्तो घामको ठाउँमा आएर हामी यसरी बसिरहेको छौँ। कारण किन त? एउटा बुद्धप्रति, बुद्ध जयन्ती, बुद्धको एउटा आस्था बोकेर हामी यहाँ उपस्थित भएको हो नि त। त्यस कारणले गर्दाखेरि यो त्रिसंयोग दिवसको समयमा हामीले पहिला भनेको बुद्ध भनेको के हो यो बुझ्न जरुरी छ। तपाईँहरू सबैलाई थाहा छ बुद्ध भनेको के हो? बुद्ध भनेको के हो थाहा छ तपाईँहरूलाई? बुद्ध भनेको ज्ञान हो है। हामीले जहिले पनि मैले जति म अब भनौँ न, यो हामी यो तामाङ समाज जुनै पनि समाजमा जाँदाखेरि म जति पनि यो अब एउटा प्रवचकको रूपमा जान्छु त्यतिखेर म एउटा बोलेर मात्र बस्दिनँ, म डिस्कसको हिसाबले म तपाईँहरूलाई कुरो गर्छु। किन भन्दाखेरि जब मैले मात्र बोलेर बस्यो भने के हुन्छ भने तपाईँहरूलाई निन्द्रा लाग्छ, हो कि होइन भन्नुहोस् त? एकैछिनमा यस्तो आँखा चिम्लेर मुनि मुनि निहुरिहाल्छ है। त्यस कारणले गर्दाखेरि हामीले कुरा गर्दाखेरि एकअर्कामा आपसमा गफ गरेको जस्तो गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ।
त्यस कारणले हामीले बुद्ध भनेको शब्दलाई पहिला उच्चारण गर्न अथवा यसको अर्थ बुझ्नु पर्यो। बुद्ध भनेको चाहिँ तपाईँको संस्कृत शब्द हो, बुझ्नुभयो? संस्कृतको बुद्ध धातुको शब्द चाहिँ के हो भने, यो बुद्ध भनेको अर्थ नै के हो भने ज्ञान अथवा जाग्नु, जागरण हो। बुझ्नुभयो होइन? हामीले भन्ने नि गर्छ नि, जसले या अब जो मान्छे जाग्छ, जो मान्छेले ज्ञान प्राप्त गर्छ त्यो मान्छे के हुन्छ? बुद्ध हुन्छ। जो मान्छे कहिले पनि जाग्दैन, जहिले पनि सुतेर बसिरहन्छ, उसकोमा ज्ञान कुनै पनि छैन, गुण कुनै पनि छैन, त्यो मान्छे के हुन्छ? बुद्ध हुन्छ। बुझ्नुभयो होइन? बुद्ध र बुद्धु के हो? एकदम उल्टो र सुल्टो। जसले ज्ञान गुण राम्रो नराम्रो सर्व एउटा ज्ञान सबै बुझ्न सक्ने एउटा व्यक्ति अथवा बुझ्न सक्ने एउटा क्षमता भएको उहाँ नै बुद्ध हो। जसले त्यो सबै बुझ्दैन त्यो के हो? बुद्ध हो। यसरी बुझ्नुपर्छ हामीले है। पहिला बुद्ध भनेको के हो भन्दाखेरि हो ज्ञान प्राप्त भएको, जसले चाहिँ राम्रो नराम्रो कुशल अकुशल सबै कुरालाई छर्लङ्ग छुट्याउन सक्ने भएका जुन क्षमता भएको ज्ञान भएको व्यक्तिलाई नै बुद्ध भनिन्छ। बुद्ध भनेको तपाईँले अहिले जस्तै हामीले एउटा शब्दको हिसाबले हेऱ्यो भने त उहाँ एउटा गौतम बुद्ध हो नि। हामीले बुद्ध भन्ने बित्तिकै के मनमा के आउँछ भन्दाखेरि सिधै हामीले यहाँ माथि भएको त्यो मूर्तिको एउटा प्रतीक मात्र हाम्रो मनमा आउँछ नि त। तर हामीले अहिलेको समयमा के सोच्नु, बुद्ध भनेपछि यो शब्दमा यसको अर्थमा बुझ्नु सक्नु पर्यो। यो बाहिरीको एउटा त्यो मात्र रूप मात्रै हो, तर हामीले बुझ्नुपर्ने के हो? भित्री उहाँको ज्ञान हो। त्यस कारणले प्रथम भनेको हामीले बुद्ध पूर्णिमाको दिनमा बुद्ध भन्ने शब्दको अर्थ बुझ्न अति नै जरुरी छ। त्यस कारणले यसको शब्दको अर्थ चाहिँ यस्तो हिसाबले जान्छ है। र जहिले पनि हामी बौद्ध मार्गी हुनुको कारणले गर्दाखेरि आज बुद्ध पूर्णिमाको जुन चाहिँ अब बुद्ध जयन्तीको यो कार्यक्रममा पाल्नु भएपछि सबैजनाले अर्को बेलामा हामीले जहिले पनि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्छ नि, त्रिरत्न भन्छ नि हामीले। त्रिरत्नको जबसम्म शरण जान्दैन तब हामी बौद्ध मार्गी बन्न सक्दैन। थाहा छ तपाईँहरूलाई? तपाईँहरू बुद्धिस्ट हो भन्छ नि हामी, जतिजनाले हामी बौद्धको मार्गी हो, बुद्धलाई हामी अपनाउँछु, बुद्धको म स्वर्गमान जान्छु भनेर मात्र हुन्छ? हुँदैन नि है। हामी बुद्धिस्ट हो भनेर तपाईँको एउटा यहाँ माथि जस्तै भगवान् बुद्धको एउटा मूर्ति बनाएर मात्र हुन्छ? एउटा लुङ्दर र धर्स्यौ राखेर एउटा लामा गुरुहरू ल्याउनु भएर नारोलमा अलिकति बचाएर मात्र बुद्धिस्ट हुन्छ? हुँदैन। हामी बुद्ध नेपालमा जन्मेको हो भनेर नाराबाजी लगाएर मात्र हुन्छ? हुँदैन। बुद्धको सिद्धान्त, बुद्धको उपदेश हामीले बुझ्नु पर्यो नि, तब त हामी त बुद्धको शिष्य हुन्छ, तब हामी बुद्धको मार्गमा लाग्न सक्छ। त्यस कारणले हामी बौद्ध मार्गी हुँदा पहिला प्रथमै पहिला पहिला टिबेटमा पनि प्रथम तपाईँको झोजे पल्ते आतिशा भन्ने छ, उहाँले यो जति पनि बौद्ध धर्म बुद्ध धर्म छ यसको उत्पत्ति भारतवर्षमा नै भएको थियो, भारतदेखि नै सुरुवात भएको हो। पछि पछि गएर मात्रै तपाईँको छैटौँ पाँचौँ छैटौँ शताब्दीमा मात्रै यो भोटमा बिस्तारै बिस्तारै गएर यस्तै गरेर अब देश विदेशमा धेरै ठाउँमा यसरी गएको हो। जाँदाखेरि जुन चाहिँ भोटमा जुन जो चाहिँ पल्ती आतिशा भन्ने छ एउटा उहाँ महागुरु हुनुहुन्छ, उहाँले पनि जहिले पनि प्रवचन गर्दाखेरि जहिले पनि त्रिरत्न मात्रै संलग्न गरेर प्रवचन दिनुहुन्थ्यो अरे क्या। उहाँको गुरुको नामै त्रिरत्न गुरु भनेर चिनिने पनि एकदम प्रख्यात पनि हुनुहुन्छ, जो चाहिँ पल्ती आतिशा भन्छ। उहाँ भारतकै महा एकदम विद्वान गुरु हुनुहुन्छ। उहाँले जहिले पनि बुद्ध हुनको लागि, बुद्ध मार्गी अपनाउनको लागि हामी बुद्धिस्ट बुद्धिस्ट भन्छौँ नि त, बुद्धिस्ट हुनको लागि के हुनु पर्यो त? हामीमा के गुण उपयुक्त हुनु पर्यो त? आज हामी बुद्ध मान्छौँ, बुद्धलाई हामी शरणाम गर्छौँ, त्यस कारणले आज हामी बुद्ध जयन्तीको यो कार्यक्रममा उपस्थित भएको छौँ नि त। त्यस कारणले गर्दाखेरि प्रथम भनेको हामीले के हो, बुद्धलाई शरण गर्नु पर्यो। त्यस कारणले हामीले संस्कृतमा भन्छ नि बुद्धम शरणम गच्छामि। टिबेटनमा हामीले के भन्छ, साङ्गे ला क्याप्सुन छो। साङ्गे भन्छ नि, साङ्गे भनेको के हो? बुद्ध साङ्गे भनेको, साङ भनेको जति पनि कैलाशहरू छ, हामीमा जति पनि नराम्रो सोच, नकारात्मक सोच छ, तिनीहरूलाई सबैलाई एकदमै हटाएर साङ भनेको एकदम हामी तामाङ कुरा भने साङ साङ साङला भन्छ नि हामी है। साङ भनेको सफा गर्नु भन्छ नि है। के सफा गर्ने? आफ्नो मनभित्र भएको नराम्रो सोच, नराम्रो विचार, दुष्ट सोचहरू छ, तिनीहरूलाई पखाल्ने, तिनीहरूलाई सफा गर्ने साङ। के भनेको के हो? आफूमा भएको जति पनि राम्रो कार्य, राम्रो व्यवहार, राम्रो जति छ त्यसलाई आज पनि एकदमै एकदमै अझै माथि माथि फैलाउनु, आफ्नो ज्ञान गुण राम्रो व्यवहारलाई आज पनि एकदमै समाजमा होस्, आफ्नो परिवारमा होस्, हरेक कुरोमा अगाडि फैलाउनुलाई हो, यसलाई नै साङ्गे भन्छ। बुद्ध भनेको अघि त्यो जाग्नु जस्तै हो, एउटै हो, शब्द मात्र एउटा भाषा मात्र फरक हो, बुझ्नुभयो होइन? त्यस कारणले गर्दाखेरि साङ्गेलाई क्याप सुन्छ्यो, बुद्धम शरणम गच्छामि। अब बुद्ध त्रिरत्न भयो नि, बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न हुन्छ है। हामी बुद्धिस्ट भएपछि जहिले पनि तपाईँहरूले बुद्धिस्ट या नबुद्धिस्ट भए पनि तपाईँ बौद्ध मार्गी हो कि होइन भनेपछि हो भनिन्छ नि हामीले होइन। तपाईँ बुद्धिस्ट हो भने कसरी तपाईँ बुद्धिस्ट हुनुभयो भने तपाईँले के भन्नुहुन्छ? भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त, तपाईँ बुद्धिस्ट हो? हो नि त है। कतिजना बुद्धिस्ट हुनुहुन्छ भने बुद्धिस्ट हुनेहरूले तपाईँ बुद्धिस्ट कसरी हुनुभयो त? यो कुरा हामी जहिले पनि हामीले आफूले आफैलाई जहिले पनि यहाँ प्रश्नवाचक हुन्छ नि, क्वेसन मार्क राख्ने। म बौद्ध बुद्धलाई शरणम गर्छु, म धर्मलाई शरणम गर्छु, म सङ्घलाई शरणम गर्छु, तब त म बुद्ध भएँ, तब त म बुद्धलाई शरणम गएर, धर्मलाई शरणम गएर, सङ्घलाई शरणम गएपछि मात्रै के भयो, म बुद्ध मार्गी अथवा बौद्ध मार्गी भयो भन्ने हुन्छ नि त। त्यस कारणले जबसम्म तपाईँले त्रिरत्नलाई सर्गमन जान्दैन तबसम्म के हुँदैन, तपाईँ बौद्ध मार्गी बन्न सक्दैन, कुशल बौद्ध मार्गी बन्न सक्दैन। एउटा नामको मात्र एउटा बौद्ध मार्गी बन्न सक्छ। पहिला तपाईँले बुद्ध भनेको के हो भने बुद्धको पहिला तपाईँले उपदेश बुझ्नु पर्यो नि। बुद्धबाट के आउनुभयो, उहाँले दिनुभएको उपदेश के हो, त्यो धर्म हो, त्यो धर्मलाई बुझ्नु पर्यो। र त्यो धर्म संरक्षण गर्ने जुन मित्र छ, सङ्घ मित्र, उहाँको सरगमन जानु पर्यो। जबसम्म यो त्रिरत्नको शरण जान्दैन तबसम्म तपाईँहरू कहिले पनि कुशल अथवा भनौँ न एकदम सफा, एकदम 100% प्योर बुद्धिस्ट हुनलाई सक्दैन। बुझ्नुभयो है? त्यही कारणले हामीले यो कुरा आजको कुरा यति मात्र बुझ्नुहोस् कि बुद्धिस्ट हुनको लागि हामीले अनिवार्य कोन्चोसुम अथवा त्रिरत्नलाई सरगमन जानुपर्छ, अनि मात्र हामी के हुन्छ, नाङ्बा अथवा बुद्धिस्ट हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यो कुरा जहिले पनि बुझ्नुपर्छ। यो अब हामीले त्रिसंयोग भन्यो नि त, यो चाहिँ मैले किन भनेको भन्दाखेरि हामी पहिला प्रथम हामी बुद्धिस्ट भन्ने कारणले गर्दाखेरि बुद्धिस्ट हुनुको कारण के के चाहिन्छ, यसमा युक्त के हुनुपर्छ हो यो भनेको। दोस्रोमा अब हामी बुद्ध जयन्तीको रूपमा अब कुरामा आउँदाखेरि त्रिसंयोग भन्यो। त्रिसंयोग दिवस चाहिँ के, एउटा भगवान बुद्ध लुम्बिनीमा 2569 वर्ष अगाडि नै लुम्बिनीमा उहाँले मायादेवीको कोखमा जन्म लिनुभएको दिन आजको दिन हो। आजको दिन भन्नाले यो पूर्णिमा आउने दिन जुन पूर्णिमाको दिन हो। र त्रिसंयोग भने त्रि भनेको तिनवटा हो, संयोग भने अघि मैले तपाईँलाई भनिसकेँ नि, संयोगले जुरेको दिन र दिन। यो चाहिँ के हो भन्दा भगवान बुद्ध जन्मिनु भएको दिन कहाँ जन्मिनु भयो? लुम्बिनीमा है। र भगवान बुद्ध जन्मिसके बापतमा उहाँले अठोट तपस्या गर्नुको पछाडि उहाँले सम्यक सम्बुद्ध प्राप्त गर्नुभयो। बुझ्नुभयो? सम्यक सम्बुद्ध अथवा बुद्धत्व ज्ञान, बुद्धको ज्ञान प्राप्त गर्नुभयो। त्यो प्राप्त कहाँ गर्नुभयो तपाईँलाई याद छ? बोध गया, जुन चाहिँ अहिले बिहारको राज्यमा हामीले दुर्योधन भन्छ नि, हो यो ठाउँमा उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो, सम्यक सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो पनि के हो, यो वैशाख शुक्ल पूर्णिमाको दिनमा नै प्राप्त गर्नुभएको थियो। र जति पनि ज्ञान गुण प्राप्त गरेर उहाँले धर्म प्रवर्धन गर्नुभयो, हरेक कुरामा मार्गदर्शन गर्नुभयो। अन्त्यमा 81 वर्षको उमेरमा, 80 आधा 81 वर्षको उमेरमा उहाँले यो संसारलाई, जति पनि संसार छ सबै अनित्य हो, सधैँ हामी रहँदैन, म एउटा भगवान बुद्ध त रहँदैन भने तपाईँ हामी त के भन्ने होइन। त्यस कारणले गर्दाखेरि यस संसारबाट परिनिर्वाण हुनुभएको दिन। बुझ्नुभयो है? जन्मिनु भएको दिन, उहाँले ज्ञान सम्यक सम्बुद्ध प्राप्त गरेको दिन र उहाँले परिनिर्वाण अथवा हामीले सरल भाषामा भन्नुपर्दाखेरि उहाँ यो संसार छोडेर जानुभएको दिन। यो तीनवटा दिनलाई चाहिँ हामीले त्रिसंयोग दिवस भनिन्छ। बुद्ध जयन्ती मात्रै होइन, एक दिनमा तीन तीनवटा दिन छ। त्यस कारणले गर्दाखेरि यस्तो संयोगले जुरेको दिनमा हामीले सानो एउटा सानो, जस्तै अर्को बेलामा तपाईँले 100वटा 8वटा तपाईँले दियो बत्ती बालेर त्यो दिनमा एउटा दियो बत्ती बाल्यो भने तपाईँको एउटा दियो बत्ती बालेको आज फाइदा, त्यसको पुण्य, त्यसको लाभ चाहिँ अझ त्योभन्दा ज्यादा हुनेछ भनेर हाम्रो सूत्र शास्त्रमा लेखिएको छ है। त्यस कारणले विशेष दिन रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले 365वटा दिनमा हामीले अब हामी एउटा गृहस्थी जीवन हुनको कारणले गर्दाखेरि हामीले राम्रो काम गर्न सक्दैन। कहिले अब घरेसी जीवन भएपछि तपाईँले बालबच्चा पढाउनु पर्यो, अनेक थरी व्यवसाय एउटा गर्नु पर्यो होइन। त्यसको बावजुद हामीले एउटा धर्म कर्म एउटा काममा हामीले सधैँभरि 24 घन्टा 12 घन्टा हामीले समय नपाए पनि 365 दिनमा कमसेकम योभन्दा राम्रो दिन कुनै पनि छैन। 365 दिनमा त्रिसंयोग जुरेको दिन कुनै पनि छैन। त्यस कारणले त्यो दिनमा सकिएसम्म म के भन्न चाहन्छु भने तपाईँहरूले ध्यान गर्ने, त्यो दिनमा सकेसम्म जति आफूले सक्दो राम्रो कुशल कार्य गर्ने कोसिस गर्ने। 365 दिन गर्न नसक्ला, तर एक दिन मात्रै त्यसको लागि छुट्याउनुहोस्। त्रिसंयोग भनेको सधैँभरि आउँदैन, भोलि पनि होइन, पर्सि पनि होइन, निगोर्सी पनि होइन। यो 365मा सिर्फ एक दिन मात्रै आउँछ। यो दिन संयोगले जुरेको दिन हो। त्यस कारणले त्यो दिनमा तपाईँहरूले सधैँ ध्यान गर्ने है, यस्तोहरू चाहिँ सधैँ कोसिस गर्ने, सकेसम्म बिहान गर्ने, दिउँसो गर्ने, बेलुका गर्ने। हामी लामाले त थुइसी भन्छ, 4 चोटि दिनमा गर्नुपर्छ यस्तो ध्यान। तर हामी एउटा बाहिरी जीवनमा बसेपछि त यो सम्भव छैन। तर पनि तपाईँहरूले यो विशेष विशेष दिनहरूमा यसरी गऱ्यो भने अवश्य पनि हामी यो मानव चोलो लिएर यो संसारमा जन्मेको छ कि छैन? छ नि होइन। एक दिन अवश्य पनि हामी सबै कुरा त्यागेर मर्नुपर्छ। चाहे तपाईँ करोडपति होस्, खरबपति होस्, तपाईँ एउटा कङ्गालपति होस्, जस्तो पति भए पनि एक दिन हामीले यो शरीर सबै त्यागेर जानु नै छ। हो कि होइन भन्नुहोस् त? सोच्नुहोस् मनभित्रैबाट। हामी आज कति लोभ गर्दैछौँ, म मेरो होइन तँलाई भनेर सबै गर्दा के सबै के को लागि गर्छ? मेरो र म र मेरो लागि गर्छौँ नि त। सोच्नुहोस् त, हरेक कुरा सोच्नुहोस् त। आज धर्म गर्नु एक किसिमले हेऱ्यो भने धर्म गर्ने मेरो लागि हो नि त। म मर्दाखेरि स्वर्गमा पुगोस् भनेर हो नि त, होइन? म धर्म गरेर तपाईँ स्वर्ग पुगोस् भनेर धर्म गरेको होइन नि त। धर्म गरेर हामी भन्नुहोस् त, यो संसारमा जन्मिसकेपछि दुःख त सबैलाई छ, दुःखको संसार हो। हामीले भन्छ नि संसारलाई हिलो, एउटा हिलो हिलो भएको एउटा पोखरी हो। जब त्यो पोखरीमा तपाईँ खुट्टा डुबाउनुहुन्छ, तपाईँ के हो, त्यो पोखरीमा डुबिसकेपछि तपाईँको खुट्टामा हिलो लाग्छ। तर त्यो पोखरी हिलै सधैँ रहन्छ त रहँदैन। तपाईँ त्यो पोखरी तारेर बिस्तारै गएपछि, तारिसकेपछि तपाईँले पानी ल्याउनुहुन्छ, पानी ल्याएपछि बिस्तारै तपाईँको खुट्टामा लागेको जति पनि हिलो छ, गन्ध छ, त्यसलाई पखाल्दै जानु पऱ्यो नि त, सफा गर्नु पऱ्यो नि त। त्यो जस्तै हामी मानव चोलोमा पनि हामी यो दुःखको संसारमा जन्मेको छु, सधैँ दुःख रहन्छ भन्ने छैन, तर यो दुःखलाई निवारण गर्ने उपाय छ। योभन्दा 2569 वर्ष अगाडि नै भगवान बुद्धले यो दुःखबाट तपाईँलाई मुक्त हुने उपायहरू, उपदेशहरू दिनुभएको छ। तर के गर्ने, हामीले अहिलेसम्म कहिले पनि निकालेको छैन। जब बुद्ध जयन्ती आउँछ त्यतिखेर मात्र हामीले बुद्धको अलिकति रूप जस्तो, बुद्धको अनुहार जस्तो यस्तै उहाँको प्रतीक मूर्ति चाहिँ अलिकति मनमा झिरङ्ग आउँछ, गुम्बामा गयो, खाता लगायो, बस। अर्को बेला हामीलाई धर्मकर्म यति याद हुँदैन, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि यस्तो संयोग जुरेको दिनमा चाहिँ सकेसम्म हामीले राम्रो कुशल कार्य सधैँ राम्रो गर्न सक्यो भने धेरै राम्रो हुन्छ। यो मानव चोलो भनेको भनिन्छ नि हामीले, अब सूत्रभित्र शास्त्र सूत्र भनिन्छ हामीले होइन। शास्त्र भनेको के हो, सूत्र भनेको के हो? सूत्र भनेको भगवान बुद्ध आफ्नै मुखरबिन्दुबाट दिनुभएको जुन वचन छ नि, त्यसलाई चाहिँ हामी सूत्र भनिन्छ। बुझ्नुभयो? सूत्र भनेको चाहिँ शास्त्र भनेको चाहिँ के हो भने भगवान बुद्धले दिनुभएको जुन सूत्रहरूलाई विद्वानहरूले फेरि पनि बुझ्नको सरल भाषामा बुझ्नको लागि रचना गर्ने जुन यो किताबहरू छ, जति पनि वेदहरू छ, जति पनि त्रिपिटकहरू भनौँ न, जति पनि शास्त्रहरू छ, यसलाई चाहिँ शास्त्र भनिन्छ है। सूत्र शास्त्र भनेको चाहिँ हामीले बुझ्न एकदम जरुरी छ। भगवान बुद्ध आफ्नै मुखरबिन्दुबाट दिनुभएकोलाई सूत्र भनिन्छ। त्यही सूत्रलाई रचना गरेर विद्वानहरूले रचना गरेकोलाई शास्त्र भनिन्छ। जति पनि हामीले पढ्ने, जति पनि हामीले अब मार्गदर्शन गर्ने जति छ सबै के हो, सूत्र र शास्त्रको मार्फतबाट जाने। यो कुरा पनि बुझ्न अति नै जरुरी छ। र यसै गरेर त्रिसंयोग भनेको मैले अघि तपाईँहरूलाई अब भनौँ न जति सक्दो एउटा सरल भाषामा त्रिसंयोगको बारेमा अलिअलि बताइसकेको छु। त्रिसंयोग भनेको भगवान बुद्धले ज्ञान प्राप्त गरेको दिन, उहाँ जन्मिनु भएको दिन, उहाँ परिनिर्वाण भएको दिन। यो त्रिसंयोग चाहिँ एकदमै तपाईँ हामी बित्दाखेरि अथवा हामी मर्दाखेरि जन्मिने दिन पनि एउटै होइन, मर्ने दिन पनि एउटै, एउटा भनौँ न जिन्दगीमा सबैभन्दा राम्रो कार्य गरेको दिन पनि एउटै सक्दैन। त्यस कारणले संयोग हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँ भनेको त भनेको छ नि, भगवान बुद्ध जब 2569 वर्ष अगाडि उहाँ जब कपिलवस्तु जुन चाहिँ लुम्बिनीमा जन्मिनु भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने, खान्से खाङ्गी चो ख्योदामचे साजेन देला घोम्बा धोम्प्योने ngani jigden dina chokje sung भनेको छ। उहाँले त्यो जब भगवान बुद्ध त्यो समयमा लुम्बिनीमा जन्म भयो, जन्मिँदाखेरि उहाँ जन्मिने पछाडि उहाँ यसरी पहिला सार्दाखेरि 7वटा कमलको फुल उत्पत्ति भयो भनिन्छ नि हामीले है। त्यस कारणले गर्दाखेरि हुन त यसमा अब सरल अब एउटा तपाईँ हामी जस्तो एउटा साधारण व्यक्ति होइन, उहाँ भनेको एउटा विशेष अब उहाँको जन्म पनि अब दाक्पे केवाङप्या मतक्पे केवाङप्या शुद्ध जन्म उहाँले 500, अशुद्ध जन्म 500 गरेर हरेक जन्म जन्मसम्म उहाँले पुण्य सञ्चय गरेको कारणले गर्दाखेरि उहाँले सम्यक सम्बुद्ध प्राप्त गरेको हो। हुन त भनिन्छ यो जीवनमा एक जीवनमा पनि हामीले सम्यक सम्बुद्ध प्राप्त गर्न सक्ने क्षमता चाहिँ हामी मानव चोलोमा मात्रै छ भनिन्छ। हामी बौद्ध धर्मको अनुसार बौद्धको सूत्र अथवा तन्त्र शास्त्रको अनुसारमा चाहिँ के भन्छ, 6वटा लोक छ नि तपाईँलाई छ है, न्यालवा, हित, धुट, ला, मी, लमाइन भनेर 6वटा लोकहरू छ, नरक, प्रेत, पशु, मानव, असुर, देव गरेर। अब यो 6वटा लोकभित्र पनि सबैभन्दा सर्वश्रेष्ठ जे गर्दा पनि एकदम गर्न सक्ने क्षमतावान चाहिँ हामी मानव लोकमा छ भनिन्छ। हुन पनि हो नि, जस्तै अहिले हामीभन्दा उच्च स्तरमा हेऱ्यो भने देवलोक हो है। देवलोकमा के छ भन्दाखेरि तपाईँको उहाँहरू जहिले पनि उहाँहरूलाई सुखै सुखको भएर दुःखको अनुभूति कहिले पनि हुँदैन। त्यस कारणले उहाँहरूले कहिले पनि एउटा कुशल कार्य भनौँ न, राम्रो एउटा हामीले भन्दा घेवा साक्षी गर्ने भन्छ नि, पुण्य सञ्चय गर्नको उनीहरूलाई उहाँहरूलाई मौका नै मिल्दैन। त्यस कारणले अन्त्यमा गएर चाहिँ के हुन्छ भन्दाखेरि जब उहाँको कर्म, उहाँको जब आफ्नो आयु समाप्त हुन्छ त्यतिखेर फेरि गएर उहाँहरू नरकमा जन्म लिन्छ भन्छ। तर हामी यो मानव जुन चाहिँ ढुवारिटुबाट यो जो मनुष्य लोक छ त्यो चाहिँ एकदमै भाग्यमानी हो। हामीले सूत्रहरूमा उदाहरण राखेको छ तपाईँको मानव चोलो र अर्को लोकहरू हिसाबले हेऱ्यो भने तुलना, जस्तै हामीले यो भनौँ न नरक होइन, पशु पन्छी यिनीहरूमा लोकमा हेऱ्यो भने हाम्रो मानव जातिको हिसाबले हेऱ्यो भने यो जुन चाहिँ बुढा औँला छ नि, बुढा औँला माथिको जुन नङ छ नि, नङमाथि हामीले यसरी हाल्दाखेरि माटो जति अड्किन्छ त्यति समान मात्रै हामी यो संसारमा, हामी लोकमा अथवा यो संसारमा हामी मानवको जन्म लिन सक्छ। तपाईँ हामी यस्तो गरेर सोच्नुहोस् त, एउटा सानो एउटा कमिलाको एउटा झाङमा हेर्नुहोस् न कति लाख कमिला हुन्छ। त्यस्तो कमिलाको झाङ त यो संसारमा यो पृथ्वीमा कति छ होला। तर हामी मानवको जीवन हेर्नुहोस् त आज, त्यो पनि सकुशल छ। हेर्न सक्ने हामीलाई आँखा छ, बोल्न सक्ने हामीलाई मुख छ, हिँड्न सक्ने हामीलाई खुट्टा छ, सुन्न सक्ने हामीलाई कान छ, होइन? स्वादको लागि हामीलाई, चाख्नको लागि हामीलाई जिब्रो सकुशल छ, परिपूर्ण हामीमा यो सम्पूर्ण परिपूर्ण छ। यस्तो सुकुशल जीवन पाउनलाई हामी आफूले आफू भाग्य मानि ठान्नु हुँदैन। त्यस कारणले हाम्रो छेउमा पनि भनिन्छ दालजुर मिलु रिम्पोछे मानव रत्न रूपी हुन्छ नि, हामीले हामी एउटा रत्न हो। तपाईँ हामी आफूले आफूलाई एकदमै भाग्यमानी सोच्नुपर्छ। हेर्नुहोस् त, कुनै हेर्नुहोस् त, कतिजना यो संसारमा जन्म लिए पनि हेर्नु, पशु पन्छी उसलाई भोक लागेको, तिर्खा लागेको लागे पनि उसले बताउन सक्दैन, भन्न सक्दैन, उसलाई बिरामी हुँदाखेरि दुःख भन्न सक्दैन। हामी एउटा मानव यस्तो छौँ, सही दुःख पनि अनुभव गर्न सक्छ, हामीले सुख पनि अनुभव गर्न सक्छ, हामीले पाप पनि गर्न सक्छ, धर्म सञ्चय पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो छलोकभित्र सर्वश्रेष्ठ भन्ने नै हामी यो मानव चोलो मिल्नु रिम्पोछे भन्छ नि। त्यस कारणले यस्तो घरिघरि पाउँदैन यो चोलो। जब यो चोलो पाउँछ त्यतिखेर हामीले एकदमै यो चोलोलाई सदुपयोग गरेर सम्यक सम्बुद्ध अथवा राम्रो मार्गमा, राम्रो उपायमा, राम्रो मार्गमा सम्हालेर हामीले बुद्धत्व प्राप्त गर्ने कोसिस गर्नुपर्छ। शान्ति देवाले के भन्नुभएको छ भने, जस्तै उदाहरण अहिले टिबेटन तपाईँलाई भन्यो भने बुझ्दैन, उदाहरण के राखेको छ भने यहाँ अगाडि हामीले देखिरहेको अब उदाहरण यहीँ अगाडि छ। सायद शान्ति देवाले त्यतिखेर उहाँले उदाहरण हेर्दाखेरि राख्दाखेरि उहाँले जब रचना गर्दाखेरि यो शास्त्रहरू रचना गर्दाखेरि उहाँले एउटा पोखरीमै देखेर रचना गर्नु। हामी मानव चोलो चाहिँ के हो भन्दाखेरि जब के भनेको छ भने उहाँले यो जुन चाहिँ ताल छ नि, तालमा तर्नको लागि के चाहिन्छ? डुङ्गा चाहिन्छ नि। जब डुङ्गा हुँदाखेरि तपाईँले ताल तार्न सक्यो भने सक्यो, सकेन भने तपाईँ के हुनु, पारी तार्न सक्नुहुन्छ? सक्नु हुँदैन नि। त्यो जस्तै यो तालदेखि हामी पारिपट्टि जङ्गलमा जानको लागि हामीलाई के चाहियो? डुङ्गा चाहियो र चलाउने व्यक्ति चाहियो नि त, हो कि होइन? डुङ्गा जस्तो के हो? हाम्रो शरीर हो र चलाउने व्यक्ति के हो? भगवान बुद्धले दिनुभएको उपदेश हो। यो डुङ्गा र जुन चलाउने व्यक्ति, जुन अब डुङ्गा चलाउने व्यक्ति दुईजनाले गर्दाखेरि हामीले के अरे यो पारीबाट पारीपट्टि हामी जान सक्छौँ नि। त्यो जस्तै हामी यो लोकबाट, यो संसार दुःखको संसारबाट मुक्त हुनको लागि चाहिँ के हो भन्दाखेरि यो यस्तो मानव चोलो हामीले पाएको छ। यो मानव चोलोबाट चाहिँ भगवान बुद्धको अमृतसरी बाणी अथवा उहाँको छोइबाट चाहिँ हामीले छोएको मार्गमा हामीले प्रवेश गरेर यसको साधना गरेर यसको ध्यान गरेर चाहिँ हामीले योबाट चाहिँ के गर्नु पर्यो? मुक्त हुनु पर्यो। बुझ्नुभयो होइन? हो, यस्तै धेरै एकदम उदाहरणहरू राखेको छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि आजको दिनमा मात्रै नभएर जहिले पनि हामीले सबभन्दा ठुलो कुरा आज आएर बुद्ध जयन्तीको दिनमा होस् या अर्को कुनै दिनमा होस्, जहिले पनि भगवान बुद्धले के भन्नुभएको छैन, एउटै धिक्पा चाहिँ हामी च्यासी ग्यावा फुनसुन सोकबर्छ राङ्गी सेम्ने योसु देने साङ्गे तेम्बा हिन भनेर चाहिँ अब उहाँले 81 वर्षको उमेरमा जहाँ परिनिर्वाण हुँदाखेरि चाहिँ यो शब्द भन्नुभएको थियो। के भन्नुभएको थियो? कुनै एउटा पनि पापहरू तपाईँहरूले पापको कार्य अथवा पापको कर्म नगर्नु, सधैँ तपाईँले के गर्नु, पुण्यको सञ्चय गर्नु। धिक्पा चाहिँ हामी चाहिँ ग्यावा फुनसुन सोकबर्छ राङ्गी सेम्ने योसु राङ्गी सेम्ने योसु, जहिले पनि आफ्नै चित्तलाई निरन्तर राख्नु, आफ्नै मनलाई एकदम सम्हालेर राख्नु, अनि देने सङ्गे तेम्पा हिन भने यो नै भगवान बुद्धको अब शासन, भगवान बुद्धको उपदेश, भगवान बुद्धको मार्ग यो नै हो भन्नुभएको छ। त्यस कारणले सबभन्दा सर्व के हो भन्दाखेरि हामीले सेम्पा साङ्बो भन्छ नि, शुद्ध मन गर्नु, मान्छेलाई नराम्रो नबोल्ने, मान्छे नराम्रो नगर्ने, सधैँ भए दान गर्ने, नभए आफ्नै मनबाट एकदमै अर्पण गर्ने। सबभन्दा ठुलो कुरा के हो भने एकदम चित्त शुद्ध हुनु पर्यो। बुझ्नुभयो है? चाहे हामी हिन्दू होस्, चाहे धर्म अब हिन्दू नै होस्, चाहे बौद्ध नै होस्, चाहे क्रिस्चियन होस्, जस्तो भए पनि सबैले सिक्नुपर्ने भनेको नै चित्त शुद्ध हो। जबसम्म तपाईँको चित्त शुद्ध हुँदैन, तपाईँले गरेको सबै यो सबै एउटा फर्मालिटी मात्र हो, एउटा दृष्टि मात्र हो, देखाइ मात्र हो। भगवान बुद्धले जति 84,000 उहाँले ग्रन्थहरू उपदेश दिनुभएको छ, त्यहाँभित्र लास्टमा अन्त्यमा गएर हामीले निहाल्ने भनेको नै एउटा चित्त शुद्ध गर्ने हो, चित्त शुद्ध गर्ने मन्त्र हो, चित्त शुद्ध गर्ने उपाय हो। जबसम्म हामीले चित्त शुद्ध गर्न सक्दैन, यो शरीरले के पनि गर्न सक्दैन, सम्यक सम्बुद्ध प्राप्त गर्न सक्दैन। सम्यक सम्बुद्धता प्राप्त त छोडिदिनु, तपाईँ हामी एउटा समाजमा पनि बस्न सक्दैन, एउटा परिवारमा पनि मिलेर बस्न सक्दैन। हेर्नुहोस् त, जब एउटा मान्छेको मन कालो हुन्छ तर हरेक कुरोमा भ्रष्टै भ्रष्ट हुन्छ, चाहे परिवारमा पनि मिलमिलाप हुँदैन, समाजमा पनि मिलमिलाप हुँदैन। त्यस कारणले भगवान बुद्धले 2569 वर्ष अगाडि नै भन्नुभएको छ, नियन्त्रण गर्ने भनेको नै हामीले के हो, आफ्नो मन हो, मनलाई चित्त शुद्ध गर्ने हो। जब आफ्नो मनलाई शुद्ध गर्दैन तबसम्म हामीले गुम्बामा आएर पूजा गरेर जे गरेर यो सबै विधि मात्रै हो, यो सबै उपाय हो। तर मेन मार्गमा जाने दर्शन अथवा यसमा मेन निहाल्ने भनेको चाहिँ के हो, आफूले आफूलाई हो। बुझ्नुभयो नि? यो छेइ यो सबै हाम्रो सबै यो सबै उपाय र प्रज्ञा भन्छ नि हामीले, प्रज्ञाद्वारा गर्ने हो। यो सबै गर्ने सबै हाम्रो यो सबै दृष्टि सबै के हो, यो सबै उपाय हो, धर्मको एउटा उपाय हो, मार्गमा जाने एउटा उपाय हो। हुन त यो पनि एउटा सम्यक सम्भूति बुद्ध प्राप्त गर्ने एउटा उपाय हो, तर विशेष गरेर चाहिँ सेम्पा सङ्गो भन्छ हामीले, चित्त शुद्ध मन, शुद्ध मन हुन चाहिँ अति महत्त्वपूर्ण हुन्छ। चाहिँ हरेक कुरो गर्दाखेरि पनि बुद्धले यही भन्नुभएको छ। 84,000 जति ग्रन्थहरूमा जति पनि हामीले यत्रो यत्रो किताबहरू बिहानदेखि बेलुका लामाहरूले पढ्छ नि है, जति पढे पनि तपाईँको यति मन कालो छ, मन शुद्ध अशुद्ध शुद्ध छैन भने, अशुद्ध छ भने यो पढेर मात्र मुख दुख्ने मात्रै हो खास गरी। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो बुद्ध जयन्तीको अवसरमा यो तपाईँहरूको अब अमूल्य समय लिएर यहाँ आउनु भएको छ। त्यस कारणले जति सक्दो आफूले अर्कोलाई हानि नोक्सानी नगर्ने, सके सहयोग गर्ने होइन, नसके त्यसलाई हानि नगर्ने, सधैँ मन एकदम शान्ति भाव, अर्कोलाई भनौँ न एकदम शुद्ध चित्त बोक्नु चाहिँ अति आवश्यकता छ। त्यस कारणले गर्दाखेरि अब विशेष गरेर आज जुन मेरो प्रवचनको विषय चाहिँ रहेको छ धर्मको उत्पत्ति महत्त्व, मानव जातिले कसरी शान्ति प्राप्त गर्ने विषय भनेर लेखेको छ है। अब धर्मको उत्पत्ति भनेको छ। अब हुन त यो संसारमा हरेक किसिमको धर्महरू हुन्छ। धर्म भन्छ नि हामीले, धर्म हामीले अघि मैले तपाईँहरूलाई भन्यो नि, बुद्ध भनेको जाग्नु अथवा के हो, ज्ञान, जागृत हुनु, राम्रो के हो नराम्रो, सरल भाषामा भन्दाखेरि बुद्ध भनेको राम्रो र नराम्रो छुट्याउन सक्ने व्यक्तिलाई के भन्छ, बुद्ध भनिन्छ। र धर्म भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले छोइ छोइ के गर्न, अब भन्छ नि हामीले बिहान, ओ तपाईँहरू आज कहाँ जाने, ऊ माथि गुम्बामा आज छोइ गर्न जाने भन्यो नि, छोइ गर्न जाने, धर्म गर्न जाने भन्यो नि। धर्म कसरी गर्ने, यो धर्म भनेको के हो त? धर्म भन्छ नि हामीले, छोइ छोइ भनेको के हो? छोइ भनेको भिन्नता भनेको, खास गरी फरक भनेको। फरक चाहिँ के हो भन्दाखेरि, कसरी फरक भन्दाखेरि, जहिले पनि तपाईँले नराम्रो काम गरिरहेको छ भने आज एक दिन एउटा मन सफाबाट, तन मन भित्रबाट नै आज म भगवान्लाई शरण गर्छु, आज म भगवान्लाई पूजा गर्छु, भगवान्को अगाडि गएर म एउटा फुल भएर चढाएर पनि मेरो मन शान्ति गरेर अलिकति राम्रो अर्पण गर्छु भनेर हिजोको भन्दा पनि आज तपाईँले एउटा मन अलिकति भिन्न बनाउनु छ नि त, त्यो नै धर्म हो। नराम्रो कार्यलाई छोडेर, नष्ट गरेर, त्यागेर राम्रो कार्य अथवा राम्रो मार्गमा निहाल्नु अथवा त्यो मार्गमा अपनाउनु नै धर्म हो। बुझ्नुभयो होइन? धर्म भनेको हामीले छेउ यसरी लामाले जस्तो सङ्घीय छेउ धन छेउ छेउ धन छेउ बौद्ध छेउ यसरी पढ्नुपर्ने भन्ने छैन। नराम्रो मार्गबाट, नराम्रो बाटोबाट त्यो बाटोलाई त्यागेर राम्रो मार्गमा अपनाउनु नै धर्म हो। बुझ्नुभयो? यो नै धर्म हो। चाहे साँच्ची सद्धर्म हो भने चाहे यो क्रिस्चियनको धर्म होस्, चाहे यो हिन्दूको धर्म होस् या यो बुद्धिस्टको धर्म होस्, धर्म भनेको शब्दको अर्थ यही हो, नराम्रो मार्गलाई त्यागेर कुशल अथवा राम्रो मार्गमा अपनाउनु नै धर्म हो। बदलिनु, राम्रोमा बदलिनु, बुझ्नुभयो? हो, योलाई धर्म भनिन्छ। त्यस कारणले हामीले धर्म गर्दाखेरि सबभन्दा ठुलो कुरा अघि भने चित्तमा पुग्यो नि त, मनमा पुग्यो नि त। मनलाई के गर्नु? बदलिनु। नराम्रो मनलाई नष्ट गरेर राम्रो मनलाई बदलिनु नै धर्म हो। त्यस कारणले गर्दाखेरि यो जुन धर्मको उत्पत्ति भनेको नै कहाँबाट उत्पत्ति हुन्छ? आफ्नो चित्तबाट उत्पत्ति हुन्छ। जब तपाईँले मनभित्र नराम्रो नकारात्मक सोचदेखि लिएर नराम्रो मात्र सोच लिन्छ भने तपाईँको धर्म उत्पत्ति हुन्छ? हुँदैन। धर्म भनेको सरल भाषा राम्रो नराम्रो। धर्म के हो? हामीले घेवा घेवा भन्छ नि, के हो भने धर्म हो नि त है। पाप के हो? सुख दुःख भन्छ नि, एउटै कुरा हो। त्यसलाई एउटै सुख के हो? धर्म हो। दुःख के हो? पाप हो। दुःख गरेको बापत हामीले फल के मिल्छ? पाप, हैन? धर्म गरेको बापत हामीले के मिल्छ? हामीलाई सुख उत्पत्ति हुन्छ। यो उत्पत्ति हुने, धर्मको उत्पत्ति हुने नै के हो? यसको मूल जरो भनेकै हाम्रो आफ्नो हृदय आत्माबाट अथवा मनबाट, चेतनाबाट। त्यस कारणले धर्मको उत्पत्तिको महत्त्व भनेको नै अब मेन मन हो। जबसम्म तपाईँले अब मन सफा हुँदैन तबसम्म तपाईँले धर्मको कुनै उत्पत्ति तपाईँमा जागृत हुँदैन। बुझ्नुभयो होइन? धर्म भनेको नै नराम्रो जति पनि कार्य छ, सोच छ, विचार छ, तिनीहरूलाई त्यागेर राम्रो मार्ग अपनाउने, राम्रो मार्गमा हिँड्ने, राम्रो मार्गमा सोच्ने, त्यो नै धर्म हो। यो नै धर्मको के हो? तपाईँको धर्मको उत्पत्ति हुने महत्त्व हो। धर्मको उत्पत्ति यहीँबाट हुन्छ। बुझ्नुभयो नि? धर्मको उत्पत्ति यसरी हुन्छ है। यो मेरो आज प्रवचनको शीर्षक भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्ने कारण यो धर्मको उत्पत्ति हुनको लागि सर्वप्रथम स्वच्छ विचार, स्वच्छ मन चाहिन्छ, अनि मात्रै धर्मको उत्पत्ति अथवा धर्म उत्पत्ति हुन्छ अथवा धर्म जाग्छ। नत्र भने धर्म भनेको नाम मात्रै रहन्छ, आफ्नो मनभित्र कहिले पनि हुँदैन है यो कुरा। र मानव जातिले कसरी शान्ति प्राप्त गर्ने विषय भनेको छ है। अब हामी सबैलाई चाहे किरा फट्याङ्ग्रा, हामी अब बोल्न सक्ने बोल्न नसक्ने सबैलाई चाहेको के हो? शान्ति हो। शान्ति के हो? सुख हो, हैन, आराम हो। तपाईँहरू अहिले सबैजना यहाँ बसिराख्नु, सबैजना हात यसरी उठाउनुहोस् त, हात यसरी उठाउनुहोस्, एकछिन उठाउनुहोस् त, उठाउनु भयो है सबैजनाले। अब बिस्तारो मुनि राख्नुहोस् त। उठाउँदाखेरि तपाईँलाई दुःख थियो कि थिएन? जब उठाएर राख्यो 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 राखेर बिस्तारो मुनि राख्दा आनन्द उत्पत्ति भयो कि भएन? आनन्द भयो नि त है। हामीले सुख दुःख भनेको आफूमै हेर्न सकिन्छ। हेर्नुहोस् त, हामी हात उठाउँदा कति दुःख छ, बिस्तारै यहाँ मुनि राख्नुहोस् त, कति सरल आनन्द आयो नि। हो, यो यिनीहरूले भने मानवको कसरी शान्ति, शान्ति भन्यो भने आफूबाट कसैबाट पनि भगवान् बुद्धले भन्नु शान्ति खोज्नको लागि तपाईँ अर्को ठाउँमा आफ्नो मनलाई निहालेर हेर्नु भन्नुभएको छ नि। त्यस कारणले गर्दाखेरि जति पनि छ ध्यान सबै कुरा आफ्नो मनभित्रबाट, शान्ति भनेको आफ्नो मनभित्रबाट जाग्ने हो, आफ्नो मनलाई निहाल्ने हो। त्योबाट नै हामीले के भने अब मानव जातिले कसरी शान्ति बने, शान्ति प्राप्त यसरी नै पाउने हो। लोभ, पाप, ईर्ष्या, डाहहरूलाई जति सक्दो कम्ती गर्ने भन्यो नि अघि नै। हामी जहिले पनि यसरी सोच्ने, मानव चोलो यो संसारमा जन्मेको छ, एक दिन हामी अवश्य पनि मर्नु छ, मरेर लानु हामी केही छैन। एक दिन जस्तो लागेको लुगा त एउटा हामीले लगेर जान्दैनौँ। त्यो सोचेर जहिले पनि हामीले आफ्नो मनलाई सन्तुष्टि मान्ने, आफूले आफूलाई एकदमै शान्ति एकदम भावना गर्ने, त्योबाट नै शान्ति मिल्ने हो। चाहिने त्यो पनि चाहियो, त्यो पनि चाहियो, मलाई गाडी चाहियो, त्यो घर चाहियो, त्यो बङ्गला चाहियो, त्यो सबै चाहियो। हामीले भनिन्छ नि, गुरुहरूले जहिले पनि भन्ने गर्नुहुन्छ, चाहना र चाहिने हुन्छ। चाहना र चाहिने दुईटा चाहिँ हामीले त्यसलाई छुट्याउन सक्नुपर्छ भन्छ। एउटा चाहना, एउटा चाहिने, बुझ्नुभयो? एउटा चाहना, चाहना त मेरो के के छ नि है, आकाशमा उड्ने मेरो चाहना छ, यो सबै लेक सबै किनेर, यो पोखरा सबै किने, भेली सबै किने मेरो चाहना छ नि। चाहना सबै परिपूर्ण हुन्छ? हुँदैन नि। तर हामीले के हो भने जहिले पनि सोच्ने चाहिँ चाहिने के हो त, चाहिने चिजलाई मात्र हामीले लिन सक्नु पर्यो कि। जस्तै हामीले बिहान खाजा खाएन भने हामी भोक लाग्छ, अहिले दिउँसो भोजन खाएन भने हामी भोक लाग्छ, भोजन र खाजा खाएन भने बिस्तारै बिस्तारै हामी बिरामी हुन्छ, बिरामी भएपछि हामी अशक्त हुन्छ, अशक्त भएपछि हामीले के काम गर्न सक्दैनौँ, लास्टमा अन्त्यमा गएर हामी के हुन्छ, संसारै छोडेर जान्छौँ। त्यो चाहिँ के हो, हामीलाई भोजन भनेको चाहिने चिज हो। जस्तै अहिले हामीलाई घाँस बाँस कपास भन्छ नि त, जस्तै यो कपडा के हो, हामीलाई चाहिने हो नि, चाहना होइन भने चाहना मात्रै। जस्तै अब नाना थरी फेसन लाएर सबै हरेक कुरा त यो चाहना हो नि। त्यस कारणले यदि हामीले दुःखबाट मुक्त हुनु छ, अब दुःखलाई अलिकति बिस्तार आफ्नै मनलाई एकदम शान्ति बनाउने इच्छा छ भने चाहिँ चाहना र चाहिनेलाई चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। बुझ्नुभयो? चाहना परिपूर्ण सबै चाह्यो भने त्यो नै दुःखको मूल बन्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहनालाई होइन, चाहिनेलाई प्राथमिकता दिने। बुझ्नुभयो नि? मलाई आज एउटा सानो, जस्तै सानो एउटा फोनले काम चलिरहेको छ भने मलाई एकदम ब्रान्डेड मोबाइल आइफोन चाहिँदैन नि। चाहिने त मलाई चाहना त आइफोन हो नि है। अब त्यो पाउनको लागि हामीले कति कष्ट गर्छ, त्यो नै हाम्रो के हो? दुःखको जरा हो, दुःखको मूल हो। चाहनाले नै हामीलाई दुःखको उत्पत्ति निकाल्छ। त्यस कारणले चाहिनेपट्टि चाहिँ हामीले जहिले पनि हामीले के गर्नु पर्यो? विचारपूर्वक जहिले पनि सोच्नु पर्यो कि जब त्यस्तो गर्छ तब चाहिँ हामीले के मानव जातिले शान्ति प्राप्त गर्न सक्छ। तपाईँले शान्ति प्राप्त गर्न सक्छ, मैले शान्ति प्राप्त गर्न सक्छ। हो, यो चाहिँ के हो भन्दाखेरि हामीले शान्ति कसरी प्राप्त गर्न सक्छ विषय त्यो। सबभन्दा प्रथम के हो? आफूलाई जे छ त्यसमा सन्तुष्टि हुनु। बुझ्नुभयो होइन? सन्तुष्टि हुनु। जब तपाईँ सन्तुष्टि हुनुहुँदैन तपाईँ कहिले पनि शान्ति रहन सक्दैन। चाहना सबै लिउँ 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 भन्छ नि त, चाहना मात्रै भयो भने तपाईँ कहिले पनि शान्ति हुनुहुँदैन। त्यस कारणले गर्दाखेरि शान्तिको प्राप्त गर्नको मूल उपाय अथवा मूल मन्त्र भनेको नै के हो? सन्तुष्ट हुनु। बुझ्नुभयो होइन? सन्तुष्ट हुनु। जब तपाईँ सन्तुष्ट हुनुहुन्छ तपाईँ शान्ति प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले शान्ति बिस्तारै बिस्तारै शान्ति प्राप्त गर्न सक्छ। मैले अघि भने नि, हामीलाई जति पनि आज जति पनि दुःख जति सबै छ के हो? म र मेरोबाट नै उत्पत्ति हुन्छ। एउटा उदाहरण राख्नुहोस्, एउटा घरमा छेउमा एउटा सानो एउटा करेसबारी छ भने त्यसमा एउटा बाख्रा आएर अथवा कुखुरा आएर त्यो साग पात अथवा जसलाई पनि अब खाना आयो भने हामीले आफ्नो बारी हो भने के गर्छ? हामीले जाने बित्तिकै ढुङ्गा टिपेर त्यो बाख्रा होस् कि कुखुरा होस् ढुङ्गा हानिहाल्छ नि त है। बाटोमा हिँडिरहँदाखेरि त्यहाँ एउटा अर्को मान्छेको सागबारीमा एउटा भनौँ न बाख्रा एउटा कुखुरा पसेको साग तपाईँले एकैचोटि त्यहाँ ढुङ्गा हानेर उसलाई लखट्छ? लखट्दैन नि, मनमा पनि आउँदैन। किन? त्यो मेरो होइन नि। बुझ्नुभयो नि त? हो, यो सबै म र मेरोबाट उत्पत्ति हुन्छ। जति पनि हाम्रो पाप, जति पनि चाहे धर्म होस् चाहे पाप, जति पनि यो संसारको जरा उत्पत्ति हुने नै म र मेरोबाट उत्पत्ति हुन्छ। त्यस कारणले जति सक्दो हामीले धर्म साधना गर्दाखेरि म मेरो भन्ने जुन चाहिँ अहम छ नि, त्यसलाई अलिक न्यून, अलिकति कम्ती बनाउनु। जबसम्म मात्र तबसम्म मात्र हामीले शान्ति प्राप्त गर्न सक्छ, धर्मको अभ्यास गर्न सक्छ। नत्र भने जब सबै मलाई चाहिन्छ, त्यो पनि मलाई चाहिन्छ, त्यो पनि मलाई चाहिन्छ, म र मेरोमा सबै कुरा भयो भने जबसम्म हामी यो अन्तिम सास जान्दैन तबसम्म पनि हामीले सुखको अनुभूति प्राप्त गर्दैन। यदि सुखको अनुभूति प्राप्त गर्नु छ भने सन्तुष्टि नै सर्वप्रथम हो, सन्तुष्टि नै मन्त्र हो। हाम्रो बुद्धको उपाय, बुद्धको उपदेश, यो सबै यिनीहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले अब यो प्रवचन मात्र सुनेर मात्र नभएर हरेक दिनमा पनि, हरेक दिनमा यस्तो ध्यानहरू अलिअलि गर्ने, यसरी सिक्ने हो। अघि भन्यो नि, बुद्ध जन्मेर 569 वर्ष भइसक्यो हाम्रो नेपालमा, तर पनि हामी नेपाली मान्छेले भनौँ न, तपाईँ हामीले अहिलेसम्म बुद्धको ज्ञान अब राम्रोसँग बुझ्न सकेको छैन, बुद्ध भनेको शब्द नै उच्चारण गर्न सकेको छैन। हामी कति पछाडिको छौँ हेर्नुहोस् त। हामीले कहाँबाट शान्ति प्राप्त हुन्छ त? नाम मात्र जपेर भएन नि त, उहाँले दिनुभएको मार्गमा अप्नाउनु पर्यो नि त। तब मात्र हामीले के गर्न सक्छ? आफूमा शान्ति निहाल्न सक्छ, सम्यक सम्बोधि प्राप्त गर्न सक्छ। आफूले सम्यक सम्बोधि प्राप्त गरिसकेपछि जगतका प्राणीहरूको हित गर्न सक्छ, होइन? जगतको प्राणीको हित गर्नको लागि हामीले पुण्य सञ्चय गर्नुपर्छ नि त। जबसम्म हामीले पुण्य सञ्चय गर्न सक्दैन तब हामीले कल्याण गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब मैले बारम्बार यो कुरा भने, त्यस कारणले अब म जहाँ जाँदाखेरि पनि तपाईँहरूलाई म प्रवचन गर्ने समयमा म अर्को जहिले पनि म बोल्ने मात्र नभएर म 5 मिनट जति तपाईँहरूलाई प्रश्न उत्तरको कार्यक्रम राख्छु र यति मात्र भएर सुन्ने मात्रै होइन, तपाईँहरूको जिज्ञासा पनि भन्ने र त्यो मात्र नभएर सुन्ने बोल्ने मात्र नभएर हामीले ध्यानमा पनि अप्नाउनु पऱ्यो क्या, प्र्याक्टिकल भन्छ नि, ध्यानमा पनि कसरी गर्ने ध्यान, हैन? शान्ति कसो, शान्ति त चाहेको छ नि सबैलाई, सुख चाहेको छ नि, तर सुख अब मार्ग उत्पत्ति कसरी गर्ने, त्यसको उपाय के त, गर्ने तरिका के त हो, यो पनि अलिअलि ध्यान गर्ने तरिकामा म तपाईँहरूलाई अलिकति अब चाहिँ हामी विशेष गरेर अब शान्ति प्राप्त गर्ने विषय मैले छोटकरीमा भनिसकेँ। अब चाहिँ शान्ति प्राप्त गर्ने तरिका त हामीले बुझेँ, अब योले कसरी गर्ने त, ध्यान कसरी गर्ने? ध्यान जबसम्म गर्दैन तब हामीले मनमा शान्ति पाउँदैन। त्यस कारणले गर्दाखेरि अब हामी 5 मिनट जति ध्यान गर्ने तरिका भन्छौँ है। जहिले पनि हामी सुन्ने मात्रै होइन, कार्यमा पनि हामी उगुल्नु पर्यो है। अब ध्यान गर्ने तरिकामा, अब ध्यान कसरी गर्ने त होइन, अब ध्यान गर्ने तरिकामा सिकौँ। प्रथम हामीले भन्छ लामाहरू, अब गुरुहरू उहाँहरू त सबै कुरा थाहा हुनुहुन्छ। सर्वप्रथम हामीले के भन्छ, शरीरलाई एकदमै सिधा पार्नुपर्छ भन्छ है। पहिला सुन्नुहोस्, त्यहाँबाट पछि हामी गरौँला। शरीरलाई सिधा गर्ने, शरीरलाई सिधा गरिसकेपछि के हुन्छ, जब तपाईँको शरीर सिधा हुन्छ तपाईँको शरीरभित्र भएको नसाहरू सबै सिधा हुन्छ। बुझ्नुभयो? जब तपाईँको यो शरीर हुन्छ सिधा भएपछि तपाईँको नसाहरू सबै सिधा हुन्छ। तब तपाईँको नसाहरू सिधा भएपछि तपाईँको त्यो भित्र जति पनि रक्तचाप हुन्छ नि, रगत तलमाथि एकदम सरल हिसाबले आनन्दले तलमाथि जान पाउँछ। जब तपाईँको शरीरमा रगत तलमाथि राम्रोसँग सञ्चालन भइसकेपछि तपाईँको मनमा एकदमै मन एकान्तमा मन एक सोच लिन सक्छ। त्यस कारणले शरीर सिधा गर्ने, शरीर सिधा भयो भने तपाईँको नसा सिधा हुन्छ, नसा सिधा भयो भने तपाईँको रगत राम्रोसँग सर्कल हुन्छ। त्यो भयो भने तपाईँले आफूले जे सोचेको ध्यान गर्न सक्ने, ध्यान चाहिँ एक अब सोचमा तपाईँले ध्यान गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ गर्ने एउटा तरिका भयो। अब ध्यान गर्ने तरिका कसरी, सोच्ने कसरी हो भन्दाखेरि जस्तै म तपाईँहरूलाई एउटा देखाउँछु। यो के हो? यो के हो? घन्टी है, सबैलाई याद छ। यो बज्दाखेरि के आउँछ? अहिले हेर्नुहोस्, यो धोर्जे मेरो हातमा धोर्जे छ, देख्नुभयो? तपाईँहरूले धोर्जे देख्नुभयो? यो धोर्जे लामो हो कि छोटो? छोटो हो कि लामो? भन्नुपर्छ, छोटो है। किन छोटो? जस्तै हेर्नुहोस् है, यो मोबाइल र यो धोर्जेमा कुन चाहिँ लामो हो? मोबाइल लामो हो नि त। छोटो के हो? धोर्जे हो। तर यो धोर्जेभन्दा यो कपको मोटोमा, यो कपको जुन चाहिँ ढकनी छ, यो ढकनी र यो धोर्जेमा कुन चाहिँ लामो कुन चाहिँ छोटो? धोर्जे लामो हो नि त, कप ढकनी हो। अघि मोबाइल लामो थियो, अहिले धोर्जे लामो भयो, यो सानो भएर गयो। त्यस कारणले राम्रो नराम्रो होइन, लामो छोटो, पाप धर्म भनेको के हो? एक अर्कामा दृश्य। त्यस कारणले एक अर्कामा निर्भर हुन्छ। चाहे पाप होस्, चाहे धर्म होस्, चाहे छोटो होस्, चाहे लामो होस्, सबै के हो? एक अर्कामा एकदमै सम्बन्ध हुन्छ। धर्म पनि त्यो जस्तै हो। त्यस कारणले गर्दाखेरि अब हामी लगभग लगभग समय पनि यति धेरै छैन। त्यस कारणले यो कुरा सुन्ने मात्रै होइन। मैले अघि भन्यो, म राति सायद 11:30 बजे उहाँ लामा गुरु अध्यक्षज्यू उहाँहरू पनि हिजो रातभरि नसुत्नु भएर राति 12 बजे हामी एयरपोर्टबाट यता आयो र म हिजो बिहान 5 बजे सिक्किमदेखि यता आएको। अब यसरी आउँदाखेरि तपाईँहरूले पनि यसरी समय लिएर अब प्रवचन सुनिदिनु भयो। यसरी सुनेर मात्रै नभएर यसलाई हरेक दैनिक जीवनमा अलिकति अभ्यास गर्ने, अभ्यास गरेपछि मात्र, अघि मैले भने नि छोइ भने नि, अभ्यास गरे मात्र यसलाई अलिकति भिन्नता निक्लिन्छ। नत्र आज लामाले एउटा गुरुले भन्यो भन्यो भन्यो, सुन्यो सुन्यो, भरे गरे ए भन्दै गर्छ, जान्दै गर्छ, सुन्दै गर्छ, ए समय यस्तै हो, त्यसो चलेर भने तपाईँले के पनि फरक हुँदैन। त्यस कारणले गर्दाखेरि अब हामी ध्यानतर्फ छौँ है। ध्यान गर्ने तरिका मैले तपाईँलाई सुनाइसकेँ नि है। ध्यान गरिसके पछाडि चाहिँ हामी 5 मिनट चाहिँ तपाईँहरूलाई क्वेसनको, तपाईँहरूलाई कसैलाई मनमा के जिज्ञासा छ भने त्यहाँहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ है। जति सक्दो मैले जानेको बुझेको छ भने म तपाईँहरूलाई बताउँछु, जानेको छैन बुझेको छैन भने आज पनि मैले पनि एउटा ज्ञान पाउने रहेछ नि त। आज पनि मैले ठुल्ठुलो गुरुहरूलाई सोध्नेछु। त्यस कारणले अब हामी सबैजना है, सबैजना तपाईँहरू सबैजना बस्नुहोस्, एकछिनको लागि पनि बस्नुहोस्, आनन्दले बस्नुहोस्। ध्यान गर्ने, ध्यान भनेको शान्तको मूल हो। पानीको मूल जस्तै गरेर हाम्रो शरीरमा हामीलाई चाहिने शान्ति हो। शान्तिको मूल भनेको नै ध्यान हो। जबसम्म तपाईँले ध्यान गर्दैन तब तपाईँकोमा शान्ति उत्पन्न हुँदैन है। अघि भन्यो नि, शान्तिको ध्यान एउटा त त्यो हो, ध्यान सिक्नुपर्छ। त्यस कारणले सबैजना के गर्ने, अब सबैजना एकदमै सिधा बस्नुहोस्, सिधा बस्नुहोस्। तपाईँ चेयरमा बस्नेहरू जति हातमा सामान छ सबै मुनि राख्नुहोस्, मुनि राख्नुहोस्, आनन्दसँग बस्नुहोस्। 365 दिनमा एक दिनमा त्यो पनि 5 मिनट चाहिँ ध्यान गर्नुहोस् है। मर्दाखेरि चाहिँ स्वर्गवास हुनुपर्ने भन्छ है, बाँच्दाखेरि चाहिँ केही प्रायसै छैन। अनि कसरी स्वर्गवास हुन्छ? हामी स्वर्गवास हुनलाई त त्यति सजिलो छैन नि त, गर्नु पर्यो नि, खट्नु पर्यो नि। एउटा हात र मुख जोड्नको लागि त हामी कति दुःख गर्नुपर्छ भने सम्यक सम्बुद्धि प्राप्त गर्नको लागि त कहाँ हो कहाँ हो। हामीले टिबेटमा योगी मिलारेपा भन्छ नि, उहाँले 33 जना मान्छे मारेर पनि उहाँले एक जुनीमा बुद्धत्व प्राप्त गर्ने व्यक्ति टिबेटको महायोगी जेजु मिलारेपा भन्छ। उहाँले एक जिन्दगी जीवनमै सम्यक सम्बुद्ध प्राप्त गर्नुभएको थियो। छ यस्तो उपाय देखाउने टिबेटमा तपाईँको भोटमा जेजु मिलारेपा भन्छ। 33 जना, हामीले त त्यस्तो मान्छे मारेको पनि छैन नि। सरलमा हामी गऱ्यो भने, हामीले साधना गऱ्यो भने हामीले बुद्धत्व प्राप्त गर्न सक्ने धेरै क्षमता छ। 33 जना मान्छे मारेर त हामीले बुद्ध प्राप्त गर्न सक्छ भने तपाईँ हामीले त भन्नु पर्दैन। त्यस कारणले हामी अब ध्यानतर्फ लागौँ सबैजना। अघि भन्यो शरीरलाई सिधा, यो चाहिँ तपाईँहरूले जति सक्दो घरमा पनि गर्ने है। शरीरलाई सिधा गर्नुहोस्, सिधा गर्नुहोस्, हातहरू सबै मुनि एकदम आनन्दले राख्नुहोस्, सिधा। सबैले सिधा गर्नुभयो, सिधा बस्नुहोस्। मैले भने नि, जब तपाईँको शरीर सिधा हुँदैन तब तपाईँको नासा च्याप्टिन्छ नि है। नासा च्याप्टेपछि के हुन्छ, तपाईँको रगत चाहिँ राम्रोसँग सर्कल हुन सक्दैन, तलमाथि हुन सक्दैन। त्यस कारणले प्रथम शरीर सिधा, सबैजना है, शरीर सिधा हुनुहोस् र आँखा जति सक्दो, तपाईँहरू प्रथम व्यक्ति भएको कारणले आँखालाई बिस्तारो चिम्म गरे पनि हुन्छ, चिम्म गरे पनि हुन्छ है। आँखा चिम्म गर्ने, एकदम बिस्तारो बस्ने, बिस्तारले ढाँटलाई एकदम सिधा। र म यहाँ एउटा पढ्छु, त्योलाई भावना गर्ने। पहिला चाहिँ त्योभन्दा पनि पहिला तपाईँलाई 1 मिनट म एउटा भावना गरिदिन्छु। सबैजनाले एकचोटि मलाई हेर्नुहोस्। तपाईँहरूले मेरो अगाडि भएको भगवान् बुद्ध देख्नु भएको छ नि है, देख्नुभयो है। 1 मिनटसम्म केही सोच्नु पर्दैन, भगवान् बुद्धलाई सोच्ने, उहाँको नाक, उहाँको कान, उहाँको कपाल, उहाँको शरीर, उहाँको अब खुट्टा, उहाँको बस्ने एउटा आसन, त्यो मात्रै सोच्ने एकदम जति बिस्तार। अब त्यो पनि सोच्न सकेन भने तपाईँको घरमा बिहान बुढाबुढी झगडा गरेको है, अनि त्यो के अनेक थरी नानीलाई गाली गरेको, घरबाट भर्खर आएको, जे मनमा आउँछ त्यही सोच्नुहोस्। तर मन चाहिँ एकदम शान्तिसँग, एकदम आनन्दले हाँसेर एकदम मिठोले त्यो 1 मिनट सोच्नुहोस्। त्यसको पछाडि चाहिँ हामीले मितक्पा भन्छ नि, अनित्य कसरी भावना गर्ने, त्यो पनि हामी 5 मिनट गर्नेछौँ। पहिला चाहिँ हामीले आज अब बुद्ध जयन्ती हुनु कारणले गर्दाखेरि सकेसम्म हाम्रो शान्तिको प्रतीक भगवान् बुद्धको अब उहाँको ज्ञान गुण, उहाँको स्वरूप सबैले एकदमै आफ्नो अगाडि यसरी मै भगवान् बुद्ध हो, भगवान् बुद्ध जस्तै शरीर मैले पनि उहाँले जस्तै गरेर जगतका कल्याणको लागि अब कार्य गर्न सकोस् भन्ने एकदम मोलम गर्दै एकदम उहाँलाई मात्रै ध्यान गर्नुहोस् है। ल एक मिनट म यहाँ टिङ बजाउँछु, 1 मिनट हामी त्यो भावना गर्ने। हस् त है। सबैजनाले भगवान् बुद्धलाई दर्शन पाउनुभयो। भगवान् बुद्ध बाहेक अर्को सोचमा गयो भयो तपाईँहरूको सोच? कसको कसको गयो? हात उठाउनुहोस् त। बुद्ध बाहेक अर्को कसको सोचमा गयो? तर मनमा अलिकति आनन्द जस्तो महसुस भयो। बिस्तारै यसरी गरेर जाने है। ध्यान भनेको अहिले गरेर, अहिले मैले भने नि तपाईँ घरमा गएर यस्तो गरेर छेउ हेरेर त्यो गर्नुपर्ने छैन। घरमा जाने, आफ्नो भगवान्को कोठामा अथवा कुनै शान्त ठाउँमा गएर आनन्द लागि जस्तो शरीरलाई सिधा बनाउने अनि जे मनमा आउँछ त्यसलाई नै मजाले एकदम शान्ति रूपले सोच्ने, जति सक्दो जति मनमा आउँछ त्यति त्यसलाई सबैलाई त्यसलाई रोक्ने होइन। जब रोक्छ, अघि मैले भने नि, जब सोचलाई पुरा रोक्छ यसरी पुरा खत्तम भएर जान्छ। आउन दिने, जति आउँछ त्यसलाई सोच्ने, बिस्तारो समात्यो भने आवाज कस्तो सरलले आउँछ नि, त्यस्तै जति सोच आउँछ त्यसलाई सोच नआउने। अनि बिस्तार आफ्नो सासलाई, सास प्रश्वास भन्छ नि हामीले, बाहिर यसरी फाल्ने, सासलाई भित्र फेरि लिने। बाहिर सास फाल्दाखेरि हामीले के भावना गर्दछ भन्दा चाहिँ मैले मनभित्र जुन मेरो मनभित्र सोचेको लोभ पाप, मान्छेलाई नराम्रो सोच जति छ त्यो सबै मेरो सासबाट यसरी फेर्दाखेरि सासबाट बाहिर गयो भन्ने भावना गर्ने। फेरि भित्र लिँदाखेरि जति पनि बुद्ध बोधिचित्तहरूले गर्नुभएको जति पनि करुणामय जति कार्यहरू छ त्यो मेरो चित्तमा पनि मेरो मनमा पनि उहाँहरूको आशीर्वाद, उहाँहरूको जुन कार्य उहाँहरूले जस्तो गर्न पाओस् भने उहाँहरूको जुन चाहिँ अधिष्ठान झिलप भन्छ नि, मेरो मनभित्र पसोस्, मेरो हृदयभित्र पसोस् भनेर यसरी भित्र यसरी सास लिँदाखेरि त्यो सास लिने, नराम्रो फाल्ने राम्रो लिने, सरलमा भन्दाखेरि हो। त्यसरी बिस्तारा हरेक दिनमा तपाईँले 5 मिनट गर्नुहोस्, 2 मिनट गर्नुहोस्, हरेक दिन गर्दै जानुहोस् त। पछि पछि गएर तपाईँलाई दिनमा एक दिन तपाईँले ध्यान गरिरहनु भएन भने तपाईँलाई खाना नखाएको जस्तो हुन्छ। अनि ध्यान गरेको व्यक्ति र ध्यान नगरेको व्यक्तिमा यति अन्तर हुन्छ। जस्तै मान्छे एउटा सानो एउटा कुरा भन्दैन झनक्क रिस उठ्ने, झनक्क जे कुरामा पनि सन्किने हुन्छ नि, त्यस्तो कहिले पनि हुँदैन ध्यान गर्ने मान्छेको। उसले तपाईँको जब रिसाउनुभन्दा अगाडि नै ध्यान गर्ने व्यक्तिले रिसको परिणाम उसले सोचिसकेको हुन्छ। त्यस कारणले रिसमा पनि, लोभमा पनि, अब डाह ईर्ष्या सबै कुरामा एकदम न्यूनतम हुन्छ। यसको न्यूनतम गर्ने भनेको नै उपाय औषधि भनेको नै ध्यान हो। बुझ्नुभयो है? हामी धर्मको अब भनौँ न मूल जरा भने ध्यानबाट नै जाने साधना। जस्तै अब गुरुहरूले लामाहरूले लोसुम दसुम भन्छ, लोसुम छोक्सुम भन्छ, गुफावास गर्छ नि। गुफावास गर्न टाइमपास गर्न गएको होइन नि, उहाँले ध्यान गर्न गएको हो। यस्तै ध्यानहरू गरेर नै बिस्तार बिस्तार हामीले निमोङ भन्छ नि, मरिक्पा भन्छ, जति पनि हामीले नजान्ने अविद्याहरू हुन्छ त्यसलाई नष्ट गर्नलाई अब त्यहाँबाट नै ध्यान गरेर नै बिस्तारै नष्ट गर्ने हो। तपाईँहरूले पनि जति पनि लोभ पापहरू छ जति पनि त्यसलाई बिस्तार शुद्धिकरण, बिस्तार त्यसलाई अलिअलि त्याग्दै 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 यस्तरी गर्ने हो। बुझ्नुभयो है? त्यस कारणले ध्यान भनेको यस्तो हो। र अन्त्यमा म एउटा यो चाहिँ भगवान् बुद्धले नै भन्नुभएको हो। अनि यो यसरी म पहिला फर्स्टमा भन्छु, अनि त्यही ध्यान गरेर हामी 5 मिनट ध्यान गर्ने, त्यहाँबाट 5 मिनट हामी प्रश्न गर्ने, त्यहाँबाट आजको अब भनौँ न कार्यक्रम सायद समय यतिमै सक्ने रहेछ। र पहिला के भनेको छ भने ngobo thamje mitakpe भनेको छ। किनभने यो चाहिँ मैले अनित्य संसार सधैँ हामी रहेर त रहँदैन नि, एक दिन तपाईँ हामी सबै मर्छ। हाम्रो बाउ बाजे मेमे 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 थियो नि त, तर अहिले हाम्रो अगाडि छ छैन, उहाँहरू बितेर जानुभयो। आज हामी छ, हामी एक दिन अवश्य पनि हामी पनि बितेर जान्छौँ। भगवान् बुद्ध जस्तो उहाँ जस्तो सम्यक सम्बुद्धि प्राप्त गर्ने मान्छे त परिनिर्वाण हुन्छ भने तपाईँ हामी जस्तो त के भन्ने, भन्नै पर्ने छैन नि त। एक दिन अवश्य पनि हाम्रो मृत्यु हुन्छ। त्यस कारणले अनित्य भनेको मिताक्पा भन्छ है। अनित्य जहिले पनि हामीले ध्यान गर्दाखेरि अनित्यको ध्यान गर्नु भन्छ। अनित्यको ध्यान, म यसरी हुन्छ, एक दिन म सधैँ रहँदैन। त्यो भयो भने के हुन्छ भने लोभहरू पापहरू पनि अलिकति कमी भएर जान्छ कि तपाईँको। सधैँ रहँदैन नि त, एक दिन मरेर जानुपर्छ भने, एक दिन मरेर जानुपर्ने छ त के त भन्ने एउटा मनमा हुन्छ नि, बिस्तारै यसरी न्यूनतम हुन्छ। त्यस कारणले गर्दाखेरि यो अनित्य ध्यान कसरी गर्ने त्यसको बारेमा म अलि छोटकरीमा भन्छु। ngobo thamje mitakpe भनेको चाहिँ के भने सबै वस्तु अनित्य भएकोले भनेको छ। चाहे हामी मानव होस् या जति पनि मैले बोकेको ढिल्बु होस्, मैले पढेको जति पेचा होस्, यो अगाडि भएको बुद्धको प्रतीक मूर्ति होस्, यो भुम्बा होस्, सबै के हो? क्षणिक मात्र हो, अनित्य हो। यसलाई हेर्नुहोस् त, टुट्यो भने एकैछिनमा माटो भएर जान्छ, मिलेर जान्छ। यो सबै वस्तु सबै के हो? अनित्य हो भने चाहिँ के भने सबै वस्तु अनित्य भएकोले छापा मेपे दुसै घुम भनेको छ। छापा मेपे दुसै घुम भनेको छ। अब यतिखेर हामीले ध्यान चाहिँ कसो गर्नुपर्छ भन्दाखेरि आसक्त मुक्त अनि चिन्तनको भावना गर्नुपर्छ अरे। सधैँ आसक्त मुक्त चिन्तनको भावना ध्यान सधैँ सधैँ भन्यो नि, सधैँ रहँदैन, एक दिन हामी मरेर जान्छ। सधैँ रहने भनेको त के पनि छैन, यो सबै अनित्य हो, अनित्य संसार हो। त्यस कारणले जति सक्दो हामीले राम्रो काम गर्नुपर्छ भन्ने भावना गर्नुपर्छ अरे है। अनि जिउ भनेको छ, जुन हाम्रो पवित्र मन छ त्यो मन चाहिँ के हो भन्दाखेरि चित्त नै ज्ञान उदाउनेको स्रोत अब हेतु भएको हुँदा भनेको छ। यो हाम्रो मैले अघि नै भन्यो नि, यो चित्त नै हो ज्ञान उत्पन्न गर्ने, बुझ्नुभयो? यो हाम्रो मनै हो, मनबाट नै ज्ञान उत्पन्न हुनेको हेतु हो। यसको हेतु नै के हो? मन हो।
ज्ञानको उत्पत्ति गर्नेको मेन हेतु नै के हो? यो मन हो। त्यस कारणले गर्दा के भनेको छ? सेमने जुङ जु भनेको छ भने चाहिँ के भने चित्त नै ज्ञान उदाउनेको स्रोत अथवा हेतु भएको हुँदा अनि साङ्गे सेन्दु माछो सिक भनेको छ। के भन्नुभएको छ भने तपाईँले त्यस कारणले गर्दाखेरि बुद्धलाई अन्त्य अथवा अन्य ठाउँमा बाहिरमा तपाईँले नखोज्नुहोस्, आफ्नै चित्तभित्र, आफ्नै मनभित्र, आफ्नै चेतनाभित्र निहाल्नुहोस्, खोज्नुहोस् भन्नुभएको छ। बुझ्नुभयो नि है? सबै वस्तु अनित्य भएकोले आसक्त मुक्त चिन्तनको भावना गर। चित्त नै ज्ञान उदाउने स्रोत हेतु भएको हुँदा बुद्धलाई अनन्त बाहिर नखोज। बुझ्नुभयो है? बाहिर बुद्धलाई नखोज, आफ्नै मनभित्र अघि बुद्ध तथागत गर्भलाई नै खोज, आफ्नो मनलाई एकदमै स्थिरसँग राख भनेको यो हो। बुझ्नुभयो है? यो यतिखेर अब हामीले यस्तै सोचेर अब हामी 2 मिनट मात्रै, बेसी गर्नुहोस्, अघि 1 मिनट, अब 2 मिनट। 365 दिनमा हामीले 3 मिनट ध्यान गऱ्यौँ है। अब 2 मिनट हामी ध्यान गर्ने। यो चाहिँ के हो? अनित्य ध्यान। अघि चाहिँ हामीले के हो, सास प्रश्वास जति आयो, जति मनमा आयो त्यो मात्र सोच्ने। अब चाहिँ के हो भन्दाखेरि अनित्य ध्यान। म जन्मे यो संसारमा, अवश्य पनि एक दिन मृत्यु हुन्छ मेरो, होइन? यो मृत्यु हुँदा हुँदा थाहा हुँदा हुँदा म किन मान्छेलाई नराम्रो गाली वचन, नराम्रो कार्य किन गरेर हिँड्छौँ त? जति सक्दो भगवान् मलाई पनि यस्तो आशीर्वाद दिउन् जसले यो मरेर जाने चोलोमा मैले राम्रो गर्न सक्ने एउटा गुण, मेरोमा एउटा क्षमता उत्पत्ति होस् भन्ने एउटा भावना गर्ने है। अनित्य भने चाहिँ यो, अनित्य भने चाहिँ के हो? सधैँ नै रहने, एकैछिनमा मरेर जाने, बितेर जाने, बिलेर जाने, योलाई भनिन्छ। त्यस कारणले अब हाम्रो ध्यान चाहिँ अनित्य ध्यान हो। अब हामी 2 मिनट म बिस्तार बिस्तारै यो बिच बिचमा भन्छु, मैले भन्दाखेरि पनि तपाईँहरूले सोच्दै सोच्दै त्योसँग भावना गर्ने है। अब ध्यान गर्दा अघि मैले तपाईँहरूलाई के भने, शरीरलाई सिधा गर्नुपर्छ। शरीरलाई सिधा गरेन भने हाम्रो ध्यान स्थिर हुँदैन। त्यस कारणले गर्दाखेरि अबको ध्यान चाहिँ अनित्य ध्यान हो। 2 मिनट है। परम पुण्यकालदेखि हामी यस संसारमा जन्मेका थियौँ। जन्मेर मात्र नभएर अवश्य पनि हामी एक दिन हाम्रो मृत्यु हुन्छ। मृत्यु अवश्य हुन्छ। मृत्यु हुनुभन्दा अगाडि हामीले कुशल कार्य, राम्रो मार्ग अपनाउन अति नै जरुरी हुन्छ। यो मार्ग अपनाउनको लागि अति नै गुरु उपायको, गुरुको उपदेश अति नै उपयुक्त हुन्छ। गुरुको उपदेशद्वारा नै हाम्रो मनभित्र, हाम्रो चेतनाभित्र भएका जति पनि कैलाश, जति पनि पाप, जति पनि नराम्रो सोचहरूलाई शुद्धिकरण गर्ने मौका पाउँछ। जति पनि ये नराम्रो सोच, नराम्रो कार्य छन्, यो क्षणिक मात्र हुन्। यसलाई पनि हामी नष्ट गर्न सकिन्छ। धर्मको मार्ग, धर्मको उपायद्वारा हामीले पनि यस जीवनमा सम्यक सम्बुद्ध प्राप्त गर्न सक्छ। त्यसकारणले यो अनित्यलाई कुशल मार्गमा लगेर हामीले सधैँ सद्भाव, सत्मार्ग, सदुपायमा अपनाउनुपर्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, चित्त नै सर्व ज्ञानका मूल रहेको छ। त्यसकारणले सधैँ भाव आफ्नो चित्तलाई अनित्य मात्रै नभएर असल कार्य, कुशल मार्गमा अपनाउने कोसिस गर्नुपर्छ। अनि मात्र हामीले अनित्यको अर्थ, अनित्यको मार्ग सही ढङ्गले हाम्रो चेतनामा उत्पत्ति हुनेछ। धन्यवाद सम्पूर्णलाई, हजुरहरूले ध्यान गरिदिनु भएकोमा। ध्यान भनेको चिज यस्तो हो, हेर्नुहोस् त, तपाईँ हामी अहिले यति मान्छे छ है, यदि अघि मैले बोलेर मात्रै बसेको थियो भने तपाईँहरू एकअर्कामा पर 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 बोलिरहन्छ हामी एकअर्कामा। जब परम पूजनीय दलाई लामाले कलचक्रको वाङ प्रदान गर्नुहुन्छ बोधगयामा अथवा ठाउँ ठाउँमा, त्यतिखेर लाख, 5 लाख, 10 लाख मान्छे हुन्छ। तर एक यस्तो ध्यान गर्दा एकजनाको पनि तपाईँको आवाज निक्लिँदैन। यसरी चराको बाहेक हामी एकअर्काको कहिले पनि यसरी आवाज निक्लिँदैन। त्यसको नै के हो, शान्ति निक्लिनुको मूल उद्देश्य नै के हो, मेन कारण नै यो ध्यान सिकेको कारणले गर्दाखेरि हो। त्यस कारणले तपाईँ अघि अगाडि हेर्नुहोस् त, हामीले ध्यान गर्नुभन्दा र नगर्नुमा तपाईँ हामी आफैले नै डिफ्रेन्ट पाएको छौँ नि। ध्यान गर्दा हामीले हेर्नुहोस् त कति कुरा मनमा आनन्दले गर्न पाउँछ। नगर्नुभन्दा अगाडि त यता चिप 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 उता चिप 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 बोलिरहेको थियो नि त है। हो, यसरी नै धर्म गर्दै सिक्दै गऱ्यो भने अवश्य पनि तपाईँले एक दिन बुद्धत्व प्राप्त गर्न सक्छ। बुद्धत्व प्राप्त गर्न नसक्यो भने बोधिचित्त प्राप्त उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई एकदमै थुजेछे कठिन छे है, धन्यवाद। तपाईँहरूले अब मेरो जुन शब्दलाई पनि तपाईँहरूले सुनिदिनु भयो। अब यो सुनेर मात्रै नभएर तपाईँहरूले अब मनमा पनि अलिकति सकेसम्म अलिकति मनमा राख्नुहोस्, मनमा राखेर ध्यान गर्नुहोस्। तब मात्रै तपाईँको यो समय भनौँ न, मैले कराएर 1 घन्टा 2 घन्टा भयो, त्यसको उचित हुन्छ, त्यसको समयको मूल्याङ्कन हुन्छ तपाईँको पनि मेरो पनि। त्यस कारणले सकेसम्म आजको दिनदेखि, आजको बुद्ध जयन्तीको दिनदेखि मैले पनि राम्रो कार्य गर्छु, म पनि राम्रो ध्यान गर्छु भन्ने चित्त उत्पादन गरेर सुरु गर्नुहोला। र यो भन्दै अनि जुन यो अब हाम्रो सप्ताहव्यापी कार्यक्रमका भनौँ न आयोजक गुरु लामा पाल्देनज्यू, साथै अध्यक्षज्यू, सम्पूर्ण यहाँका सदस्यगण उपस्थित जति पनि तपाईँहरू अब जिन्दा धार्मिक मित्र जति पनि छ, तपाईँहरूलाई पनि एकदमै बुद्ध जयन्तीको एकदमै शुभकामना र अनि सुस्वास्थ्य दीर्घायुको कामना। र आउँदो दिनहरूमा पनि म तपाईँहरूलाई यस्तो के भन्न चाहन्छु भन्दाखेरि, हामी तामाङ मात्र नभएर कति ठाउँमा आज नेपालको कतिवटा भूभागमा गर्ने इच्छा, धर्म गर्ने इच्छा गर्ने भए पनि तर एउटा मार्गदर्शन गर्ने एउटा गुरु नपाएर कति दुःख पाएको ठाउँहरू देखिन सक्छ हामीले। त्यस कारणले आजको दिनमा तपाईँहरूले गुरु पाल्देन जस्तो गुरु पाउनु भएको छ, उहाँको शरणमा गएर तपाईँहरूले है आज पनि आज उहाँले देखाउनु भएको मार्गदर्शनमा, उहाँको बाटोमा, हुन त उहाँको लागि के पनि होइन, तपाईँ हाम्रो लागि नै हो। त्यस कारणले गर्दाखेरि उहाँले देखाउनु भएको जुन चाहिँ मार्गदर्शनमा सधैँ तपाईँहरू लाग्नुहोस्। अनि समाजको मान्छे पनि यही हो, समाज भनेको त्यो तपाईँले आज राम्रो गर्यो भने भोलि गएर उसले राम्रो गर्छ, एकअर्कामा देख्ने देख्ने यसरी नै समाज विकास हुन्छ। विकास भनेको एउटा धार्मिक विकास मात्र हो। यति धार्मिक विकास भयो भने हाम्रो यो बाहिरी विकास त त्यत्तिकै विकास हुन्छ। सबभन्दा ठुलो कुरा भित्री विकास हुनु पर्यो। त्यस कारणले तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, गुरु पाउनु भएको छ, समाज पाउनु भएको छ, यस्तो सुन्दर फेवातालको अगाडि तपाईँहरूको जन्म भएको छ, यस्तो स्वर्ग जस्तो ठाउँमा तपाईँहरूको बास रहेको छ। त्यस कारणले तपाईँहरूले सधैँ एकदम खुसी मनभित्रबाट एकदम म धेरै भाग्यमानी छु भन्ने महसुस गर्नुहोस्। साँच्चीकै यो एउटा स्वर्गको टुक्रा हो यो ठाउँ, यस्तो टुक्रा ठाउँमा तपाईँहरूको जन्म भएको छ। त्यस कारणले आनन्दले बस्नुहोस्, शान्तिले बस्नुहोस्, धर्म कर्म गर्नुहोस्। गुरुलाई सधैँभरि, गुरुलाई, आफ्नो समाजलाई, आफ्नो सबैलाई अब भनौँ न अब सधैँ मान सम्मान सधैँ गर्नुहोस्। यही भन्दै म आजको भनौँ न मेरो जुन चाहिँ यो प्रवचन कार्यक्रम अथवा मेरो भनौँ न, मैले प्रवचन भन्दाखेरि अलिकति मलाई आफूलाई खिल्ला लाग्छ, म जस्तो व्यक्तिले प्रवचन दिनु भने राम्रो मलाई लाग्दैन। जुन चाहिँ धर्मको एउटा दुईवटा शब्द मैले जानेको कुरा तपाईँहरूसँग यसरी बोल्न पाएँ, सुन्न पाएँ, तपाईँहरूसँग दर्शन गर्न पाएँ, यो पनि मेरो एउटा धेरै साह्रो साह्रो एउटा मेरो पहिला धेरै जुनीको एउटा सम्बन्ध भएको कारणले गर्दाखेरि आज म तपाईँहरूको गाउँमा ठाउँमा आएर तपाईँहरूसँग भेट्न पाएँ। एउटा हाम्रो धेरै कर्मको एउटा कनेक्सन, एउटा सम्बन्ध थियो कर्मको, त्यही कारणले गर्दा तपाईँहरूसँग प्रत्यक्ष दर्शन गर्न पाएँ, धेरै खुसी लाग्यो। अब धर्मको कामले गुरुले एउटा मात्र भन्यो, राम्रो गर्नुहोस्, राम्रो सोच्नुहोस्, सधैँ राम्रो बोल्नुहोस्, सधैँ राम्रो सोच्नुहोस्, यही मेरो तपाईँहरूको लागि कामना छ भन्दै मेरो जुन एक दुईवटा शब्द छ म यहीँ तपाईँहरूबाट बिदा लिन्छु। लासो थुजेछे फ्याफुल्ला।
कृपया ताली बजाइदिनु होला सम्पूर्णले।
धन्यवाद।